Suba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चर्चै चर्चामा रहेकी नायिका पूजाको यी चलचित्रहरू प्रदर्शनको तयारीमा। चलचित्र साङ्लोकी नायिका निकिता चण्डकको चर्चा पछि पर्दै आउँदो बिहिबारबाट दर्शकहरूले चलचित्र ए मेरो हजुर 3लाई युट्युबमा हेर्न पाउने। निर्देशनको तयारीमा महानायक राजेश हमाल।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न दसैँ आयो गीत चलचित्र मुगलानको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9844275464। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
पछिल्लो समय नेपाली चलचित्रको बजारमा चर्चामा रहेकी नायिका हुन् नायिका पूजा शर्मा। निर्देशक सुदर्शन थापा निर्देशित र निर्माता सन्तोष सेनको निर्माणमा निर्मित उक्त चलचित्रमा अभिनय गरेपछि नेपाली दर्शकहरूको नजरमा पर्दै सर्वाधिक चर्चामा रहन सफल भइरहेकी नायिका पूजाले चलचित्र प्रेम गीतका अलावा चलचित्र म यस्तो गीत गाउँछु, राम कहानी, पोइ पर्यो काले, सम्झना बिर्सना, मन परेसी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समय नेपाली दर्शकहरूको पहिलो रोजाइमा पर्न सफल भइरहेकी नायिका पूजा शर्मा अभिनीत यी चलचित्रमध्ये चलचित्र सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको छ भने चलचित्र मन परेसी निर्माणको क्रममा रहेको छ। जुन चलचित्रहरूको निर्माण र प्रदर्शन हाल कोरोना भाइरसको त्रासको कारण अगाडि बढ्न सकेको छैन। चलचित्र प्रेम गीतमा अभिनय गर्नु अगावै चलचित्र मधुमास, चङ्के सङ्के पङ्के, अझै पनि जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका पूजा शर्मा पछिल्लो समय निर्देशक सुदर्शन थापासँगको सहकार्यमा चलचित्र निर्माण पनि गर्दै आइरहेकी छिन्। नायिका पूजाले निर्देशक सुदर्शन थापासँग सहकार्य गरेर निर्माण गरेको चलचित्रहरूमा म यस्तो गीत गाउँछु, राम कहानी र म यस्तो गीत गाउँछु 2 रहेका छन्। त्यस्तै उनी नयाँ चलचित्रको निर्माणको तयारीमा रहेकी पनि बताइएको छ। त्यस्तै चलचित्र प्रेम गीत पछि लगातार सफल चलचित्रहरू नेपाली दर्शकहरूमा दिँदै आएकी उनै नायिका पूजा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 यति बेला नेपाली दर्शकहरूमा बहुप्रतिष्ठित चलचित्र बन्न सफल भइरहेको छ। जुन चलचित्रको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले पनि नेपाली चलचित्रका दर्शक श्रोताहरूको मन जित्न सफल भइसकेको छ। नेपाली दर्शकहरूले निकै रुचाएका जोडी नायक पल्सा र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्रमा नायिका पूजा शर्मा र नायक पल्साको अलावा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। साङ्गीतिक प्रेम कथामा निर्माण भएको चलचित्रमा निर्देशक सुदर्शन थापाको कथा, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य निर्देशन, शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ। नेपालको प्रतिष्ठित सुन्दरी प्रतियोगिता मिस नेपाल सन् 2017 की मिस नेपाल हुन् निकिता चण्डक, जसले मिस नेपाल हुँदै चर्चा बटुल्दै अभिनेता विराज भट्टको निर्माण र निर्देशनमा निर्मित चलचित्र साङ्लोबाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्, जुन चलचित्रले उनलाई चर्चाको शिखरमा पुर्याउन सफल भएको थियो। पूर्व मिस नेपाल तथा नायिका निकिताले चलचित्र साङ्लोमा गरेको अभिनय उनको सुन्दरता र नृत्यकलाको खुलेर प्रशंसा भएको थियो। हुन त नायिका निकिताले चलचित्र साङ्लोमा अभिनय गर्नु अगाडि मिस नेपालको एक वर्षे कार्यकाल सकिएपछि चलचित्र रानी महल साइन गरेकी थिइन्, तर निर्माण टिमको आन्तरिक समस्याका कारण उक्त चलचित्रको छायाङ्कन बीचैमा स्थगित हुन पुगेको थियो। यसै क्रममा गएको वर्ष प्रदर्शनमा आएको चलचित्र साङ्लोमा एक्सन किङ विराज भट्टको साथमा स्क्रिन सेयर गर्दै नेपाली चलचित्रमा आफ्नो डेब्युलाई सार्थक बनाउन सफल भएकी नायिका निकिता चलचित्र साङ्लो प्रदर्शनमा आएको लामो समय बितिसक्दा पनि उनी कुनै नयाँ चलचित्रमा अनुबन्ध भएकी छैनन्। पहिलो चलचित्रबाट नै दर्शकहरूको माया र चलचित्रकर्मीबाट वाहवाही बटुल्न सफल भएकी नायिका निकिता दोस्रो चलचित्रमा अनुबन्ध नहुनुको राज भने नायिका निकिताको साथमै रहेको छ। तर नायिका निकिता अभिनीत चलचित्र साङ्लो प्रदर्शन भएको 1.5 महिनामा नै कोरोनाको कारण देश लकडाउन भएपछि यति बेला विगत 7 महिनादेखि पूर्ण रूपमा नेपाली चलचित्रको बजार शून्यको अवस्थामा रहेको छ। सायद त्यही भएर पनि हुन सक्छ नायिका निकिता चण्डक दोस्रो चलचित्रमा अनुबन्ध हुन नसक्नु। तर जे कारण भए पनि आफ्नो पहिलो चलचित्रले पाएको सफलतालाई लामो समयसम्म जोगाइराख्न पनि नायिका निकितालाई चुनौती बनेको छ। कुनै पनि चलचित्रकर्मीहरू लामो समयसम्म चलचित्रविहीन भएर बस्दा उसले पाएको चर्चा सफलता बिस्तारै छायामा पर्न जानेमा कुनै दुईमत छैन। नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर तिनलाई दर्शकहरूले घरमै बसी हेर्न चाहेको प्रतीक्षाको घडी अब सकिन लागेको छ। एक समय नेपाली चलचित्रको क्षेत्रमा चर्चाको शिखरमा रहेकी नायिका हुन् नायिका झरना थापा। निर्देशक दयाराम दाहालको निर्देशनमा निर्मित चलचित्र दाइजोबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै नेपाली रजतपटमा चर्चा र सफलता बटुल्न सफल भएकी नायिका झरना थापा अभिनीत चलचित्रहरू धर्मसङ्कट, ए मेरो हजुर, दुःख सुख, तकदिर, पाहुना, मुगलान, कहाँ छौ कहाँ, गोर्खाली, खलनायक लगायतका दर्जनौं सफल चलचित्रहरूमा अभिनय गरी लाखौं नेपाली चलचित्रका दर्शकहरूको मन जित्न सफल हुँदै निर्देशन यात्रामा अगाडि बढ्दै गरेकी उनै नायिका तथा निर्देशक झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर तिनलाई यही बिहिबार बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिन लागेको हो। दुई दशक लामो कला यात्रामा आफ्नो सुन्दर अभिनय कला र नृत्य कलाको साथमा आफ्नो सुन्दरताले पनि लाखौं दर्शकहरूको मनमा बस्न सफल भएकी उनै नायिका थापाले आफू अभिनीत चलचित्र ए मेरो हजुरको नाम चलचित्र ए मेरो हजुर दुईबाट निर्देशनको यात्रामा पनि हात अगाडि बढाएकी थिइन्। जुन चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक सलिमान बनियाको मुख्य भूमिका रहेको थियो। नायिका झरना थापाको डेब्यू निर्देशनमा निर्मित उक्त चलचित्रले नायिका झरनालाई एक सफल नायिकाको साथसाथै एक सफल निर्देशकको परिचय दिलाउन पनि सफल भएको थियो। चलचित्र ए मेरो हजुर दुईको सफलतापछि नायिका तथा निर्देशक झरना थापा निर्देशित दोस्रो चलचित्र ए मेरो हजुर दुईको सिक्वेल चलचित्र ए मेरो हजुर तीन रहेको छ। जुन चलचित्रमा नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाको मुख्य भूमिका रहेको छ। यसै क्रममा चलचित्र ए मेरो हजुर 2 र 3 को सफलतापछि उनै निर्देशक झरना थापा यति बेला चलचित्र ए मेरो हजुरको चौथो श्रृङ्खलाको निर्देशनमा व्यस्त छिन्। जुन चलचित्रको निर्माण टिमले केही दिन अगाडि मात्र चलचित्रका प्रमुख पात्र नायक अनमोल केसी र नायिका सुहाना थापालाई समेटेर तयार पारेको चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको थियो। जुन पोस्टरमा चलचित्र ए मेरो हजुर 3 मा म्युजिक स्टारको रूपमा देखिएका नायक अनमोल केसीलाई चक्लेटी अवतारमा देखाइएको छ। यसै क्रममा चलचित्र ए मेरो हजुर 4 को निर्माण टिमले चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गरेसँगै दर्शकहरूमा चलचित्रप्रति कौतूहलता बढाइरहेको समयमा चलचित्र ए मेरो हजुरको तेस्रो सिरिजलाई युट्युबबाट सार्वजनिक गर्ने तयारी भइरहेको हो। नेपाली दर्शकहरूको युट्युबमा बहुप्रतीक्षित चलचित्र बन्न सफल भइरहेको चलचित्र ए मेरो हजुर 3लाई दर्शकहरूको अत्यधिक मागलाई मध्यनजर गर्दै बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट आउँदो बिहिबार रिलिज गरिन लागि हो। नेपाली कथानक चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गर्दै लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गर्न सफल हुनुका साथै महानायकको उपाधि पाउन सफल नेपाली चलचित्रका महानायक हुन् राजेश हमाल। नेपाली चलचित्रका सदाबहार नायक भुवन केसी नेपाली चलचित्रको साथसाथै पाकिस्तानी चलचित्रहरूमा पनि आफ्नो बलियो पकड जमाउन सफल भएका एक्सन नायक शिव श्रेष्ठले अत्यधिक चर्चा र सफलता पाइरहेको समयमा नेपाली रजतपटमा चलचित्र युगदेखि युगसम्मबाट डेब्यू गरेका अभिनेता हमालले छोटो समयमै नेपाली चलचित्र क्षेत्रमा आफ्नो बलियो पकड जमाउन सफल भएका थिए। गाउँले सहरिया लभरबोयदेखि एक्सन अवतारमा निकै रुचाएका अभिनेता हमाल अभिनीत प्राय चलचित्रहरूले दर्शकहरूलाई निराश बनाएका छैनन् भने चलचित्रका निर्माता निर्देशकले पनि व्यावसायिक असफलता भोग्नु परेको पाइएको छैन। किनकि त्यस समय महानायक हमालको अभिनयको त कुरा नै छाडौं, चलचित्रको पोस्टरमा मात्र उनको तस्बिर राखेको भर चलचित्र चल्ने गर्दथ्यो। उनी अभिनीत चलचित्रहरू शङ्कर, पृथ्वी, भाउजू, कसम, गाउँले भरिया, मिस्टर रामकृष्ण, चट्टान, अवतार, अपराध, आँधीबेरी, भीष्म प्रतिज्ञा, देउता देउकी लगायतका चलचित्रहरू यसको ज्वलन्त उदाहरण रहेका छन्। यसै क्रममा पछिल्लो प्रदर्शनमा आएको चलचित्र शकुन्तलामा देखेका उनै महानायक हमाललाई दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। त्यस्तै पछिल्लो समय केही म्युजिक भिडियोहरूमा पनि अभिनय गर्दै आएका महानायक हमाल अब अभिनयको साथसाथै चलचित्र निर्देशनमा पनि अघि बढ्ने तयारी गरिरहेका छन्। स्रोतका अनुसार केही समयदेखि चलचित्रको पर्दाबाट टाढा रहँदै आएका हमाल यतिबेला राम्रो स्क्रिप्टको तयारी गर्दै गरेको बुझिएको छ।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। यो साताको प्रश्न छ, निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको पहिलो चलचित्र कुन हो? ए कबड्डी, बी लुट, सी घामटसेरे, डी टलकजङ भर्सेस टुल्के। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।